जिल्ला ट्राफिक कार्यालयले जाँचका क्रममा नियन्त्रणमा लिइएको सवारी चालक अनुमति पत्रसहितका कागजपत्र फिर्ता लैजान अनुरोध गरेको छ। ट्राफिक नियम उल्लङ्घनको अभिलेख प्रणाली लागू भएसँगै जिल्ला ट्राफिक प्रहरी कार्यालयमा रहेका ८,९८२वटा कागजपत्र फिर्ता लैजान कार्यालयले सर्वसाधारणसँग आग्रह गरेको हो। कार्यालयका प्रमुख प्रहरी निरीक्षक अनिल थापाका अनुसार विक्रम सम्वत २०८०देखि ट्राफिक प्रहरीले ट्राफिक भायोलेसन रेकर्ड सिस्टम राख्न सुरु गरेसँगै कागजात सङ्कलन भएको हो। विभिन्न मिति र स्थानमा गरिएको जाँचका क्रममा २४ घण्टे पुर्जी प्राप्त गरेका तर तोकिएको समयभित्र जरिवाना दाखिल नगरेका सवारी चालक तथा धनीहरूलाई १० दिनभित्र कागजपत्र लिन आग्रह गरिएको हो। उनका अनुसार सवारी चालक अनुमति पत्र, ब्लुबुक, मार्ग अनुमति जस्ता सक्कली कागजात कार्यालयमा छ। कतिपय आगलागीका क्रममा नष्ट भएको भए पनि त्यस्ता कागजातका लागि समेत नयाँ बनाउन सिफारिस गर्न सकिने भएकाले राजस्व बुझाएर लिन आग्रह गरिएको हो। कार्यालयले यस आर्थिक वर्षमा मात्रै यस्ता कागजपत्र २,२४८ नियन्त्रणमा लिएको र पछि सवारी धनी लिन नआएको जनाएको छ। १० दिनभित्र कागज फिर्ता नलगे सवारी तथा यातायात व्यवस्था ऐन २०४९को दफा १६४को उपदफा ५ बमोजिम १ महिनासम्म निलम्बन गरिने उनले बताए।